NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म निरज राज जोशी। पछिल्लो समय नेपालमा पर्यटन व्यवसायको सम्भावना अझ बढी बढ्न थालेको भन्न थालिएको छ। कोभिडको समयमा एकाएक झरेको स्थितिबाट फेरि पर्यटकहरूको आगमन बिस्तारै बढ्न थालेको छ। यसले व्यवसायहरूमा एक किसिमको उत्साह थपिएको छ। अर्कोतर्फ सरकारले पर्यटन व्यवसायलाई आय आर्जनको महत्त्वपूर्ण माध्यमको रूपमा बताउँदै आएको छ, तर त्यस किसिमको व्यावसायिक वातावरण र सुविधाहरू र नीतिगत व्यवस्थाहरू नभएको गुनासोहरू पनि हुने गरेका छन्। नेपालमा पर्यटन व्यवसायको पछिल्लो अवस्था के छ, यसका सम्भावनाहरू हामीले कति पहिल्याउन सकेका छौँ या फैलाउन सकेका छौँ, साथै पर्यटन व्यवसायमा लाग्नु अहिलेको समयमा कति चुनौतीपूर्ण छ। एकजना त्यस्ता व्यक्ति जो सामान्य एउटा रेस्टुरेन्टमा कामदारको रूपमा प्रवेश गरेर अहिले एउटा होटल सञ्चालक, रिसोर्ट सञ्चालकको रूपमा आफूलाई स्थापित गर्न सफल व्यवसायी आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। उहाँले काभ्रेको बन्थलीमा माउन्ट रिसोर्टको परिकल्पना गरेर त्यसलाई विकसित पनि गर्नुभयो र आज तपाईँ हामी सामान्य रूपमा बन्थली भनेर सुन्ने गरेका छौँ, त्यसका एकजना परिकल्पनाकार र पछिल्लो समयमा काभ्रे स्थित डायमन्ड हिल रिसोर्ट सञ्चालनमा ल्याउनुभएका सञ्चालक पर्यटन व्यवसायी राजन थापा आज हामीसँग हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। राजन साहब, स्वागत छ।
नमस्कार।
पर्यटन व्यवसाय र व्यवसायीले आजको दिनमा नेपालमा पर्यटन व्यवसायको सम्भावनालाई कसरी हेरिरहेको छ?
नेपाल सरकारले
एकजना तपाईँ व्यवसायको हिसाबले।
म व्यवसायको हिसाबले जुन पर्यटनमा जुन हाम्रो व्यवसायहरूको इफोर्ट छ, जुन आफ्नो लगनशीलता छ, त्यो हाम्रो मात्रै भइराखेको छ, म जस्तै अरू व्यवसायहरूको मात्रै भइराखेको छ। अब सपोर्ट त्यति धेरै गभर्मेन्टले भएको जस्तो त मलाई लाग्दैन। तर अहिले पछिल्लो समयमा चाहिँ हाम्रो तीन तहको सरकार भइसकेपछि स्थानीय सरकार भनौँ, स्थानीय निकायले चाहिँ केही पहल कदमी कदमहरू चाहिँ चालेका छन्। किनभने हाम्रै पनौती नगरपालिका होस् अथवा धुलखेल नगरपालिका होस्, नगरपालिकाहरूले चाहिँ आफ्नो मेयर साहबहरूले आफ्नो यो योजनामा चाहिँ पर्यटन व्यवसायलाई पनि एउटा एजेन्डाको रूपमा ल्याउनु भएछ। यो चाहिँ अलिकति सुखद कुरा छ।
यस बारेमा केन्द्रीय सरकारले जसरी हेर्नुपर्ने हो, जस्तो किसिमको नीतिगत व्यवस्था गरिदिनु पर्ने हो जुन मात्रामा, त्यो नभएको अभाव हुन्छ कि हुँदैन?
अब छन त हामीसँग पर्यटनसँग सम्बन्धित धेरै निकायहरू हुनुहुन्छ, जस्तो पर्यटन बोर्ड छ, अनि पर्यटन बोर्डसँग एफिलिएटेड अरू हाम्रा सङ्गठनहरू पनि छन्, हान छ, टान छ, गाइड एसोसिएसनहरू छन्, ट्रेकिङ ट्राभल एजेन्सीहरू छन्, यिनी सबैहरूसँग छ। तर यिनीहरूको प्रब्लमहरू सुनवाई गर्ने भनेको त पर्यटन बोर्ड नै हो। पर्यटन बोर्डले त्यो चाहिँ एउटा मिनिस्टर लेभलमा अथवा देशको नेतृत्व लेभल प्रधानमन्त्रीको टेबलमा पुगेर एउटा योजना बनोस्, कुनै किसिमको चाहिँ एउटा राम्रो किसिमको चाहिँ पर्यटनलाई एउटा व्यवसाय मानोस्। सबैभन्दा पहिला त पर्यटनलाई एउटा चाहिँ आर्थिक, हाम्रो देशको चाहिँ आर्थिक उन्नति गर्ने, विदेशी डलर मुद्राहरू भित्र्याउने र प्रचुर यसले चाहिँ हाम्रा कामदारहरूलाई नि अनि हाम्रा चाहिँ प्रडक्सनहरूलाई पनि सबैलाई चाहिँ समेट्न सक्ने एउटा चाहिँ यो क्षेत्र भएको हुनाले यसलाई एउटा चाहिँ व्यवसाय पर्यटन उद्योगको रूपमा चाहिँ नेपाल सरकारले एउटा एजेन्डा बनाएर जानु पर्यो। र यसले नेपाल सरकारले जस्तो पहिला पहिला भएको थियो, अब भिजिट नेपाल भनेर राख्यो, त्यस्तै एउटा दुईवटा प्याकेजहरू चाहिँ इन्टरनेसनल्ली फाल्नुपर्छ भन्ने चाहिँ हामीलाई लाग्छ।
अब एकजना व्यवसायीको हिसाबले पर्यटकको सङ्ख्या बिस्तारै वृद्धि भइरहेको देखिन्छ पछिल्लो समयमा कोभिड पछि, तर पर्यटकहरूको बसाइ चाहिँ नेपालमा जुन अनुपातमा जुन हुनुपर्ने थियो, जुन अवधिसम्म उनीहरू बस्नुपर्ने हो या बसाउन सक्नुपर्ने हो, त्यो हामीले गर्न नसक्नुको कारण चाहिँ के ठान्नुहुन्छ तपाईँ?
पछि अब मेन कुरा त हाम्रो नेपालमा पर्यटन सुरु भएकै हिस्ट्री हेर्ने हो भने सबैभन्दा पहिला चाहिँ अब एडमन्ड हिलारी र हाम्रो तेन्जिङ नोर्गे शेर्पा नै एभरेस्ट चढेपछि चाहिँ बल्ल नेपालमा चाहिँ माउन्टेनियरिङ भनौँ न एडभेन्चरस टुरिस्टहरू चाहिँ आएको देखिन्छ। त्यसपछि यहाँ त 20वटा 25वटा फ्याकल्टीमा हामी कहाँ टुरिस्ट ल्याउन सक्ने त्यो आधारहरू छन्। एउटा एडभेन्चर टुरिस्ट छ, अर्को हाम्रा यहाँ मोनुमेन्ट्सहरू देखाएर हिस्टोरिकल त छँदैछ, कल्चरल टुरिस्टहरू ल्याउन सकिन्छ। यहाँ त धेरै छ नि त। अब यहाँ चाहिँ यो एउटा नेपाल त एउटा फोटोग्राफरको लागि पनि हाम्रो चाहिँ देश हो। यो चाहिँ यहाँ चाहिँ विश्वका टप टप फोटोग्राफरहरू पनि नेपाल भिजिट गरेर माउन्टेन रेन्जहरूको विविधताहरूको फोटो खिच्ने त्यो पनि हो होइन। पर्यटन एउटा मात्रै छैन नि त, नेपालमा त सम्भावनै सम्भावना छ। यति हुँदाहुँदै पनि हाम्रो नेपालमा पर्यटन नआएको होइन, धेरै नै आइरहनु भएको छ र पोटेन्सियल पर्यटन पनि हुनुहुन्छ। उहाँहरूलाई स्थायी गराउनलाई रोकाउनुको लागि त पहिलो त उहाँहरू आउन साथ पहिलो त एक्सेसको कुरा भयो, एयरपोर्टहरू सबै कुराहरू चाहिँ सुरक्षित हुनु पऱ्यो, आउनु पऱ्यो, एकोमोडेसन चाहियो, उहाँहरूलाई चाहिँ हामीले राम्रो खाना सेवा सुविधा दिनु पऱ्यो, आतिथ्यता राम्रो हुनु पऱ्यो। र अर्को कुरा भनेको ठ्याक्कै उहाँहरूलाई अड्याउन सक्ने भनेको प्याकेज हो। त्यो प्याकेज चाहिँ हामीले बनाउने हो। जस्तो मैले अहिले मेरो डायमन्ड हिल रिसोर्ट पनौतीमा त्यो कुसादेवी भन्नुभयो नि तपाईँले, कुसादेवीको माथि नै छ डाँडोमा, त्यो ठाउँमा म 29 जना अमेरिकनलाई 10 दिन त्यहाँ इन्गेज गर्छु र गरेँ कन्टिन्यू 3 वर्ष, अहिले वर्ष पनि हो अभ्यास भनेको मतलब उहाँहरूलाई त आइटिनरी फ्याँक्नु पऱ्यो नि त।
त्यो तपाईँको आफ्नो अभ्यास भन्नुहुन्छ।
त्यहाँभित्रका हामी वरिपरि चाहिँ अब टुरिस्ट आउँछ, आउन साथ डेस्टिनेसन 10वटा टप भनिदियो, अनि काठमाडौँ राख्यो, त्यसपछि पोखरा राख्यो, त्यसपछि चितवन राख्यो अथवा नगरकोट भन्यो होइन। यसरी 8-10 ठाउँ लुम्बिनी भन्यो। यतिले त पर्यटन पुग्दैन नि त। पश्चिम कर्णाली छ, कति कुराहरू छन् छैन, त्यस्तो त्यस्तो ठाउँहरू छ जुन हामी त्यहाँसम्म हामीले चाहिँ पुर्याउन सकेका छैनौँ। त्यो भनेकै के हो भने हाम्रो एक्सिस चाहिँ सीमित भयो, काठमाडौँ पेरिफेरी मात्रै, पोखरा अनि त्यसपछि चितवन पेरिफेरी मात्रै भयो।
त्यसको पेरिफेरी।
हामी चाहिँ हाम्रो होल नेपाल धेरै ठुलो त छैन, तर होल नेपाललाई हामीले कभर गरेर हाम्रो नेपाल सरकारले एउटा चाहिँ त्यस्तो किसिमको स्किम बनाउनु पर्यो जहाँ कि पर्यटन आउन साथ एयरपोर्टमा मात्रै होइन, पोखरा र काठमाडौँ मात्रै होइन, कर्णाली पनि जाओस् होइन, मेची इलाम पनि जाओस्।
त्यसमा निजी क्षेत्रकोबाट निजी क्षेत्रका व्यवसायहरूको भूमिका र अग्रसरता कस्तो पाउनुहुन्छ?
अब मेन भनेकै त्यही त हो नि, यहाँबाट कर्णाली कसरी कनेक्ट गर्ने त? त्यहाँसँग गेस्ट लानेलाई त अब तपाईँ हेलीमा लानुहुन्छ कि अब रोड एक्सेस छ कि, अब यो सबैभन्दा पहिला त टुरिस्टहरू चाहिँ भित्राइसकेपछि पनि भित्राउँदाखेरि पनि एक्सेसकै कुरा आउँछ, किनभने यो त ट्राभलिङ बिजनेस हो, टुरिस्ट भनेको ट्राभलर हो, हुनु पर्यो हुनु पर्यो हुनु पर्यो।
बाई रोड जाने कि त्यो कनेक्टिभिटी त हुनु पऱ्यो हामीसँग एक ठाउँबाट अर्को।
यो चाहिँ कस्तो भने हामी चाहिँ लग्जरियस रूपले चाहिँ सेवा सुविधा लिँदै आफ्नो चाहिँ मनोरञ्जन चाहिँ आफूले चाहिँ आफ्नो कुन आफ्नो इन्ट्रेस्ट छ, धर्ममा छ, योगामा छ, अथवा हेरिटेजहरू हेर्नेमा छ, अथवा एडभेन्चर प्रोग्रामहरू छ, प्याराग्लाइडिङ गर्ने, राफ्टिङ गर्ने के छ, त्यो एउटा स्किम आफ्नो स्किम बनाएर चाहिँ विदेशी आउनुहुन्छ। एउटा स्किम बेच्दा बेच्दै होइन अर्को स्किम त्यसैमा जोडेर अर्को कनेक्टिङ गर्ने, यसरी चाहिँ हामीले बढाउनुपर्छ जस्तो मलाई लाग्छ।
अब तपाईँ यो क्षेत्रमा लागेको लगभग लगभग 20, 25, 30 वर्षभन्दा पनि बढी भयो सम्भवतः, 29 वर्ष भयो।
29 वर्ष, 29।
29 वर्षमा तपाईँले पछिल्लो समयमा बन्थलीलाई एक किसिमले पर्यटकीय क्षेत्रको रूपमा, आन्तरिक र बाह्य पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न पनि तपाईँको पनि महत्त्वपूर्ण भूमिका भयो। त्यो कन्सेप्ट चाहिँ कसरी डेभलप भएको तपाईँको?
यो चाहिँ इम्पोर्टेन्ट कुरा यही छ। जुन म काम गर्थेँ त्यो जुन अस्ट्रेलियन नागरिक वाल्टर स्वाइगर, उहाँ विदेशी हुनुहुन्थ्यो होइन, अनि उहाँसँगै आएका अरू 5-6 जना पनि विदेशी नै थिए। कसैले ट्राभल चलाए, कसैले होटल चलाए, कसैले रेस्टुरेन्ट चलाए। उहाँहरूको चाहिँ उहाँहरू घुम्नुहुन्थ्यो, जस्तो पनौती जाने, बल्थली जाने, मेरो कुसादेवी एरिया त्यही बाटो हामी हिँडाउँथ्यौँ। उहाँहरूले नै यो चुज गरेको भेन्यूहरू हो। पहिलोचोटि त नगरकोट पनि नेपालीले त्यसलाई चाहिँ डेस्टिनेसन बनाएको होइन, विदेशीले हो।
ओके
र यही धुलीखेलको कुरा गर्दा पनि पहिलो जुन जर्मन नागरिक थियो, धुलीखेलको एउटा गोठमा गएर ऊ सुतेको थियो
ओके, सुरुमा फाइन्ड आउट गर्ने यहाँ सम्भावना छ भनेर देखाउने मान्छे छ।
सुरुमा। हो देखाउने त विदेशी नै हो, विदेशीहरूले त्यो देखाए। जस्तो अब यहाँ चाहिँ हाम्रो झोछेको टुरिस्ट चाहिँ ठमेल कसले लगेको त? उनीहरूले लगेको हो। उनीहरूले ठमेलमा एक दुईवटा खोले, पाटनमा गएर खोले होइन, अनि त्यसरी चाहिँ यो डेस्टिनेसन बन्दै गएको। हामीले चाहिँ हाम्रो देशमा के छ, हामीसँग के छ, हामीसँग हिरा छ कि मोती छ कि हामीसँग के छ भन्ने नै देखेनौँ, उहाँहरूले देख्नुभयो र उहाँहरूले त्यो पोइन्ट आउट गरिदिएका ठाउँहरूमै अहिले हामी चाहिँ टुरिस्ट डेस्टिनेसन भइरहेछ। र बल्थलीभन्दा राम्रो पनौती कुसादेवी छैन, धेरै राम्रो छ होइन। हामी पहिला बल्थली पुगेँ म, त्यसपछि फेरि अहिले पनौती कुसादेवी आइराखेको छु होइन। भनेपछि यस्ता ठाउँ त नेपालको पुरै भूभागमा छ। पर्यटन पर्यटन हो नेपालमा त बिना लगानीको विदेशी मुद्रा निकाल्ने, आर्जन गर्न सक्ने, यहाँका युवाहरूलाई यहीँ चाहिँ रोजगारी दिएर उनीहरूलाई इन्गेज गर्न सक्ने, अब युवाहरूको पनि आफ्नो पढाइदेखि लिएर सबै कुराहरू डेभलप गर्न पाउने, किसानका खाद्यान्नहरू बिक्ने, ट्याक्सी ड्राइभरको एउटा ट्याक्सी चल्ने, बस भेहिकलहरू चल्ने, यो टुरिस्ट त हो, यो त पुरै चेन्ज चल्छ।
आर्जन गर्न सक्ने चेन नै चल्छ नि, होइन?
तपाईँको सानोभन्दा सानो ठाउँमा पनि त्यो टुरिस्टले चाहिँ तपाईँको पैसा खर्च गर्छ।
अब यति कुरा तपाईँले भनिरहँदाखेरि युरोपको त्यो सम्भावना, कतारको त्यो जागिरे जीवन र काठमाडौँको त्यो सुरुवाती चरणको यो व्यवसायसँगको सम्बन्ध भइरहेको मान्छे अहिले आएर तपाईँ चाहिँ कुसादेवीमा, त्यो पनि एउटा डाँडामा एउटा रिजोर्ट खोलेर बस्नु भएको छ। त्यो सम्भावना कसरी पहिलाउनु भएको छ कि त्यसलाई कसरी डेभलप गर्नुहुन्छ, कस्ता खालका टुरिस्टहरूलाई तपाईँले त्यो ठाउँमा चाहिँ टार्गेट गर्नुभएको?
मेरो ठाउँ चाहिँ मेरो होटलको माथिबाट यो चाहिँ कस्तो छ भने हजुरको यता पूर्वतिरको नि पुरै भूभागहरू देख्ने होइन, पुरै भनेको मतलब अब हामी चाहिँ एभरेस्टदेखि नै हिमालहरू देख्छ, गौरीशङ्कर चाहिँ मिरर जस्तो देख्छ होइन, र त्यसपछि नमोबुद्ध फ्रन्टमै भइहाल्यो, पनौती सिटी देख्छ, त्यसपछि बल्थली देख्यो, उता दक्षिणतर्फको महाभारत रेन्ज भयो, हाम्रो फुलचोकी लाकुरी भन्ज्याङदेखि लिएर यो सबै चिजहरू त्यहाँबाट देख्छ। र अर्को कुरा भनेको यहाँ चाहिँ प्रकृतिले पनि यति दिएको छ, यहाँ चाहिँ आर्टिफिसियल रुखहरू छैन, सबै प्राकृतिक रुखहरू छ, चराचुरुङ्गीहरूको वासस्थान छ, खाद्यान्न छ, सबै यो बर्ड वाचिङ क्षेत्र पनि हो, त्यसको लागि पनि छ, पुतलीहरूको संरक्षण क्षेत्र हो, त्यसको लागि पनि छ। र काठमाडौँबाट धेरै टाढा छैन यो, 30-32 किलोमिटरमा तपाईँ चाहिँ पश्चिम नेपालै पुग्या हो कि जस्तो छ, जस्तो फिल हुन्छ मान्छेहरू।
त्यहाँ पुग्न सकिन्छ जस्तो फिल हुन्छ।
र त्यहाँ गइसकेपछि मान्छे त्यो मनदेखि नै ऊ चाहिँ हर्षित हुन्छ, नेपाली होस् अथवा विदेशी होस्। विदेशीले त जहिले पनि यो एकदमै पोटेन्सियल ठाउँ छ, यो भर्जिन प्लेस छ, यसलाई चाहिँ सेभ गर है, तिम्रो होटल पनि राम्रो ठाउँमा छ भन्छ। किनभने मेरो होटलको नजिकै गाउँहरू पनि छैन, अलि वरपर छ र शान्त वातावरणमा गेस्टहरू बस्न रुचाउँछन् र त्यहाँ हुने एक्टिभिटिजहरू त सेभरल छ। र यो मेरो भेन्यू चाहिँ यो धुलीखेल, नगरकोट, काठमाडौँ, भक्तपुर सबैको सेन्टर पोइन्ट पनि हो।
यो भनिरहँदाखेरि धुलीखेलमा जाने टुरिस्ट या पनौतीमा जाने टुरिस्ट, नगरकोटमा जाने टुरिस्ट किन तपाईँ कहाँ आउने?
हो, एकदम यो चाहिँ एकदमै राम्रो क्वेसन गर्नु। किन धुलीखेल पहिला धुलीखेल मेरै जस्तो थियो, मेरै अहिले होटल भएको जस्तो थियो, यता त्यसको थियो, किनभने त्यहाँ चाहिँ रोड एक्सिस त्यस्तो अहिलेको जस्तो हाइवे थिएन, त्यहाँ चाहिँ क्राउडेड थिएन, बस्तीहरू ठुल्ठुला बस्तीहरू थिएनन्।
त्यस्तै खालको ठाउँ थियो।
त्यो त एउटा अहिले त धुलीखेल त के भयो, पोर्ट जस्तो भइसक्यो, मान्छेहरू त्यहाँ बस्दैन, अलि माथि माथि हाइटतिर अथवा यो टुरिज्म चाहिँ अब सिन्धुलीको माथिसम्म यो एक्सपान्सन हुन्छ। यो टुरिज्म भनेको एकै ठाउँमा सधैँ स्थिर रहँदैन।
बसिरहँदैन।
जहाँ चाहिँ हाम्रा चाहिँ ओल्ड हेरिटेज साइटहरू छन् त्यसलाई हामीले सेभ गरेका छौँ, त्यसमा चाहिँ बस्छ। किनभने भक्तपुर भयो, दरबार स्क्वायर एरिया भयो, बौद्ध भयो, अब लुम्बिनी भयो, यिनीहरू चाहिँ हेरिटेज साइट, उनीहरूले नै त्यसलाई जस्ताको तस्तै राखेका छन्, यसलाई चाहिँ प्रिजर्भ गरेका छन्, त्यस्तो ठाउँ बस्छ। र हामीले चाहिँ के गरिरहेका छौँ, टुरिज्म एक ठाउँमा डेभलप हुन्छ, त्यसलाई डिस्ट्रोय गर्दै गइरहेका छौँ।
ओके।
त्यो भएको हिसाबले पनौती अहिले मेरो धुलीखेल भन्दा नगरकोटभन्दा धेरै राम्रो छ। नगरकोटमा तपाईँले हिमाल देख्नु भएन, केही पनि छैन। म कहाँ तपाईँको अहिले जुन जुलाई असार साउनमा पनि तपाईँ त्यहाँ सिनेरी देख्नुहुन्छ, तपाईँ चरा मृगहरूसँग खेल्न सक्नुहुन्छ, त्यहाँ विभिन्न प्रजातिका पुतलीहरूदेखि लिएर सबै छ। हामी कहाँ हर्स राइडिङहरू गराउँदैछौँ, अब प्याराग्लाइडिङ त्यहीँ छ, रक क्लाइम्बिङ त्यहीँ छ, अब रिभर माथि नै छ, जोइन्ट रिभरहरू। अब मान्छेहरू पोखरी स्विमिङ पुल भनेर रमाइरहेका छन्, हामी कहाँ त नेचुरल खोला छ, पोखरी छ।
त्यो यो भनिरहँदाखेरि तपाईँहरूले त्यो डेस्टिनेसन पोइन्टलाई तपाईँहरूले डेभलप गर्दै हुनुहुन्छ कि त्यसलाई तपाईँहरूले प्राकृतिक रूपमा नै राख्ने सोचमा हुनुहुन्छ?
हो, हामीले प्राकृतिक रूपमा नै राख्नुपर्छ भनेर हामीले चाहिँ त्यो गाउँलेहरूलाई मैले अहिले चाहिँ आफ्नो वरिपरिको हामीले सक्ने ठाउँमा, अब मेरो त जन्म पनि त्यहीँ भयो र हामीहरू चाहिँ त्यहाँ चाहिँ जुन त्यो भेगमा चाहिँ अलिकति आफ्नो वासस्थान पहिला अलिकति भएका बुझ्ने मान्छेहरू हामी चाहिँ त्यो अलि एउटा ग्रुप जस्तो बनाएर हामीले चाहिँ खेतहरूमा चाहिँ खाद्यान्न हुने ठाउँमा घर बनाउन नदिएर अनि त्यो जथाभावी रुखहरू हामी चाहिँ हामीलाई चाहिँ नोक्सान गर्ने रुख रोप्न नदिएर यी सबै कुरा वातावरणदेखि लिएर सबै कुरा अनि खाद्यान्न प्रडक्ट हुने बेला खेती किसानमा युज हुने मलहरूदेखि लिएर अर्ग्यानिक फुड प्रडक्ट गर, अर्ग्यानिक सबै उ गर, ब्रोइलर कुखुराभन्दा हाम्रो लोकल कुखुरा राम्रो छ त्यो गर, खसी बोका पाल भनेर अनि माछाहरू यी सबै कुरा हामीले त्यहाँ ट्राउट फार्म पनि छ, यी सबै कुरा चाहिँ हामीले प्रमोसन गरिरहेको छ। हामीले किन्नेपछि के हुन्छ, किसानहरूलाई हामीले यो चाहिँ हामी होटलले किनिदिन्छौँ, यो तपाईँ गर्नुहोस् भनेपछि सजिलो भयो। आउने पाहुनाले पनि अन the way बाटोमा भेटेको पाहुनाले पनि आफ्नो घरमा पनि लाने भयो, एउटा बजार जस्तो पनि चल्छ। अब हामी कहाँ शुक्रबार शनिबार क्राउड हुने बेला मैले त्यहाँ चाहिँ भिजिटर मार्केट राखिदिन्छु, गाउँलेहरूको मार्केट त्यहीँ डोकामा बोकेर ल्याउँछन्, गेस्ट जाने बेलामा किन्छन् जान्छन्, पैसा पनि राम्रो भयो। र त्यो हाम्रो त्यहाँको मौलिकता, हाम्रो त्यहाँको प्रडक्सन, हाम्रो त्यहाँको भएको चिजहरूलाई चाहिँ हामीले बेच्ने हो।
अब यति कुरा भनिरहँदाखेरि अर्थात् यसको पछाडि सम्भावना धेरै छ भन्ने अर्थमा हामीले बुझ्यौँ, तर सम्भावना नदेखेर आज प्रत्येक दिन विमानस्थलमा नेपाली युवाहरूको लामो लाइन लागेको छ कि भनिएको छ देश विदेशी छ।
छ छ छ
तपाईँ पनि विदेश घुमेर आउनुभयो, त्यो युवाहरू सम्भावना खोजीका लागि जाँदैछन् जस्तो लाग्छ कि त्यो युवाहरूमा हामीले दिएको सम्भावना बाहिरिँदैछ भन्ने लाग्छ एकजना अनुभवी व्यक्तिलाई?
मलाई त के लाग्छ भने मैले सरकारी जागिर छोडेर विदेशी नागरिकको एउटा भनौँ न प्राइभेट बिजनेसमा कनेक्टेड हुनुको कारण के थियो? ह्यान्डसम स्यालेरी थियो।
एक्ज्याक्टली,
ह्यान्डसम स्यालेरी किन चाहियो? मान्छे सस्टेन हुनलाई चाहियो, पैसा हो होइन।
पैसै हो ठुलो कुरा हुन।
युवालाई के चाहियो? पैसा चाहिएन। बाबाआमाले धेरै खर्च गरेर, अहिले त हाम्रो पाला जस्तो छैन, बोर्डिङ स्कुलदेखि धेरै पैसा खर्च गरेर +2 सकाएर ब्याचलर पढाइरहेको हुन्छ बच्चालाई। बाबु आमाको नि त प्रेसर हुन्छ नि त, तैँले अब केही कमाइनस्, हामीले यत्रो गरेर पढाइरहेछौँ भन्छ।
खर्च गर्नु।
अब उसले रोजीरोटीको लागि चाहिँ जुन जान्छ, एप्लिकेसन दिन्छ, एप्लिकेसन दिएर जागिरै पाए पनि पेमेन्ट एकदम लो छ। अब बजार मार्केट एकदम हाई छ, तपाईँको केही पनि पुग्दैन।
एक्ज्याक्टली, इन्कमको
हाम्रो मैले भन्नुपर्दा त अमेरिकाको एउटा तपाईँको लन्चको डिस र हाम्रो यहाँ नेपालको एउटा साधारण थकालीमै गएर तपाईँले खाएको लन्चको डिसको प्राइस हेर्ने हो भने इक्वेल छ। अब इन्कम हेर्नुहोस्, अमेरिकामा कति कमाउँछ त्यो युवाले र त्यही हाम्रो भएको रेटमा चाहिँ उसले खाना खान पाउँछ होइन, त्यो पनि एउटै खाना, त्यहाँको प्रेसिडेन्ट होस् कि पब्लिक होस् होइन।
हामी कहाँ?
अब यहाँ चाहिँ के छ, क्याटागोराइज छ, अनि त्यो युवालाई पैसा पनि पुगेन एउटा कुरो। अर्को कुरा चाहिँ हामी जस्तो मान्छे जो विदेश गएर विदेशमा धेरै हामी अर्काको गुलाम मात्रै भएर काम गर्ने होइन, हामीलाई डोमिनेट गर्छन् उनीहरूले, हामीले जाने काममा हामीलाई चाहिँ 25-30% मात्रै पैसा तिर्छन्, 75% पैसा तिर्दैनन् भनिसकेपछि अनि सिक्न जाउन् त्यो राम्रो कुरा हो। म कहाँ त कतिजना युवाहरूलाई त अहिले पनि मेरोमा +2 नगर्दैदेखि म सिकाउँछु र बल्थलीमा पनि हामीले 100-200 जना हामीले चाहिँ त्यसै गरी सिकाएर कोही गाइड छन्, कोही ट्रेकिङ गर्छन्, कोही के गर्छन्, हामी सबै टुरिज्ममा ल्याएका छौँ। युवालाई त पहिल्यै समातेर ल्याएर दुई पैसा दिँदै काम सिकाउँदै त्यसको मोह बढाइदियो भने त गर्छ नि त। म कहाँ गरिराखेको छ अहिले। हुन त अस्ति भर्खर मेरो एउटा स्टाफ गयो जापान, गए पनि ऊ चाहिँ जानुपर्ने उसको थोरै बाध्यता थियो, गयो, ऊ बस्दैन, ऊ आउँछ र फेरि हामीकैमा काम गर्छ। किनभने म त्यसै भएर मैले मेरो स्टाफहरूलाई चाहिँ अलिकति पुग्ने गरी तलब दिन्छु क्या, पुग्ने गरी दिनुपर्छ। हामी व्यवसायले चाहिँ, म त कामदार भएर व्यवसाय भएको नाताले मैले अलिक बढी नै पेमेन्ट गर्छु, किनभने म पनि त हिजो कामदार थिएँ, मलाई पनि कसैले तलब दिन्थ्यो होइन, त्यो बेला मेरो पनि इच्छा हुन्थ्यो बढी तलब पाओस् होइन भने त्यो युवाहरूलाई चाहिँ हामीले अलिकति, हामी व्यवसायीहरूले अलिकति आफ्नो नाफाको केही पर्सेन्ट कटाएर भए पनि त्यो इम्प्लोइहरूलाई अलि हामीले दिनुपर्छ।
एक्ज्याक्टली।
दिइसकेपछि स्किलफुल जागिर यहीँ हुँदाहुँदै कोही विदेश जाँदैन।
अब तपाईँको व्यावसायिक जीवनलाई हेरिरहँदाखेरि तपाईँ एउटा सामान्य रेस्टुरेन्टमा काम गर्न प्रवेश गरेको दैनिकी चलाउनको लागि एउटा अस्ट्रियन नागरिकले सञ्चालन गरेको एउटा होटेलमा, एउटा बौद्धमा एउटा उसमा प्रवेश गर्नुभयो,
चलाउनु होस्। हजुर,
तपाईँ त्यहाँबाट कसरी टर्न हुनुभयो?
म त्यहाँ चाहिँ के भयो भने मैले काम गरेँ, काम गर्दाखेरि म टर्न भएको एउटै कारण छ, जुन अस्ट्रेलियन नागरिक हुनुहुन्थ्यो उहाँको जुन रेस्टुरेन्ट थियो, ट्राभल थियो, ट्रेकिङ थियो र एउटा रिसोर्ट पनि थियो, तातोपानी रिसोर्ट पनि। अब यो सबै व्यवसायको as a whole manager Nepali चाहिँ म्यानेजर मै नै थिएँ होइन।
ओके।
ऊ चाहिँ आफूलाई म्यानेजर लेख्थ्यो, विदेशी नागरिकलाई पहिला चाहिँ यहाँ अहिले जस्तो थिएन, पहिला उसले त्यो पाउँदैन थियो, ऊ आफू म्यानेजर हुन्थ्यो र मसँग अहिले पनि मेरो त्यो आइडी छ, उसले साइन गरेको। म त्यो बेला फुड एन्ड बेभरेज म्यानेजर छु भनेको मतलब ऊ चाहिँ बोस भयो, म चाहिँ सेकेन्ड बोसमा छु भएर काम गरेको मान्छे।
ओके।
तर पेमेन्ट चाहिँ के थियो भने मेरै कुकले त्यहाँ बौद्धमा मेरै कुकले 90,000 खान्थ्यो त्यो बेलाको 1995मा अमेरिकन इएन बेकर भन्ने कुक हुनुहुन्थ्यो, उहाँले 90,000 खानुहुन्थ्यो नेपाली पैसा होइन, र उहाँलाई एउटा भिल्ला पनि थियो बौद्धमा।
1995मा।
अब म म्यानेजर, मेरो तलब कति थियो होला कल्पना गर्नुहोस् त, धेरै हो, एक्ज्याक्टली 22,000 थियो।
22,000?
अब हेर्नुहोस्, त्यही उसलाई कभर गर्ने मान्छे उसले 2-3 घन्टा 4 घन्टा काम गर्ने मान्छे चाहिँ 90,000 खान्छ, हामी किन त्यो थियो। अनि अर्को मलाई पिन्च भएको कुरा के थियो भने हामी चाहिँ स्वाभिमान नेपाली हो नि त, हामी नेपालीहरू सोझा पनि छौँ नि त। अब त्यहाँ तलै साइनबोर्डमा के हुन्थ्यो भने हामीले जुन बिहान ओपनिङ हुने बेला बाहिर ल्याएर साइनबोर्ड एउटा राखिन्थ्यो, अनि त्यसमा उसकै भाषामा पनि हुन्थ्यो, हाम्रो इङ्ग्लिसमा पनि हुन्थ्यो, अनि त्यहाँ चाहिँ Nepali are not allowed, made in Austria भनेर लेख्थ्यो।
राख्ने not allowed.
र नेपाली गेस्टहरूलाई हामीलाई सबैलाई ब्रिफिङै हुन्थ्यो, नेपालीहरूलाई चाहिँ सर्भिस नगर, नेपालीलाई एलाउड छैन, सेक्युरिटीलाई पहिल्यै भनिदिएको हुन्थ्यो। भिभिआइपी दुई चारजना पाँचजना निर्साहरू जस्ता राणाहरू दुई चारजना जानुहुन्थ्यो होइन, उहाँको साथीहरू भएको हुनाले जानुहुन्थ्यो, एक दुईजना सचिवहरू जानुहुन्थ्यो, अरूलाई एलाउडै थिएन क्या। अनि नेपालमै आएर बिजनेस गर्ने, नेपालकै पैसा पुरै डलर, म त बेलुका कति डलर गन्थेँ मलाई थाहा छैन, युरो त्यो बेला त जर्मन मार्क सबै हुन्थ्यो होइन, विभिन्न देशका सिलिङ, अहिले जस्तो युरो एउटा ऊ एउटा भन्ने थिएन।
एक्ज्याक्टली।
त्यत्रो पैसा चाहिँ हामीले नेपालीले कमाएर फेरि उसैलाई दिएर उसैले उसको देश लान्थ्यो।
खर्च गरिरहेछौँ
मलाई कस्तो लाग्थ्यो भने
अनि फेरि नेपालीलाई अलाउड छैन भन्ने।
हेर्नुहोस् त बिजनेस टुरिज्म उनीहरूले ल्याउने, लुप्थान्सा चलायो, सबै चलायो होइन, एलटियु चलायो, प्लेन पनि उनीहरूकै भयो, यहाँ आइसकेपछि ट्रेकिङ ट्राभल पनि उनीहरूकै भयो, होटल पनि उनीहरूकै भयो, पैसा पनि उनीहरूले टनक्कै फेरि तिनीहरूसँगै लियो। हामी नेपालीलाई चाहिँ थोरै पैसामा काम लगायो। अनि मलाई त्यो एउटा चाहिँ अलिकति साह्रै खल्लो लागेको हुनाले मेरो अरू त कुरै छोडिदिएँ, मेरो बुवा चाहिँ चाबेलबाट बौद्ध जानु भने उसले भन्थ्यो तिमीहरू कोही पनि फ्यामिली हामी यहाँ भेट्न आयो भनेदेखि त्यही दिन फायर हो जागिर, सबैलाई, मलाई मात्रै होइन सबैलाई त्यो रुल्सै थियो।
आउनु त्यो दिन तँलाई जागिरबाट निकालिदिन्छु, मतलब त्यहाँ काम गर्ने नेपालीहरू भनौँ न एक विशेष
भेट्न पनि जान नपाइने, अब आफ्नो छोरा काम गरेको ठाउँमा केही इमर्जेन्सी पऱ्यो भने बाउ पनि भेट्न जान पाउँदैन। अनि त्यस्तो ठाउँमा अलिकति डोमिनेट फिल जस्तो लागेपछि मैले चाहिँ यसो विचार गरेँ। अनि हुन त अब आफ्ना आफ्ना मजबुरी हुँदा त गर्नै पऱ्यो, गरेँ, सबै गरेँ, पैसा पनि भयो, सबै भयो।
हो,
मैले एज अ होल त्यो बिजनेस पनि कभर गर्थेँ र मलाई त्यो मैले बारम्बार उसलाई भन्थेँ यो नगर, यो नगर, पैसा तिर्न सक्छ भने नेपालीलाई पनि त्यसो भन्छ, तिम्रोभन्दा बढी पैसा त छ नि।
आउनु परेन। उसको कारण चाहिँ के थियो खास चाहिँ? के स्तर घट्छ?
खास चाहिँ स्तर होइन, हामी कहाँ चाहिँ अब एम्बेसीका सबै गेस्टहरू हुने, एम्बासडरहरू सबै हुने, बेलुका चाहिँ अब नाइट लाइफ जस्तै हुने, अहिले भन्नुपर्दा नाइट लाइफ जस्तै हुने।
ओके ओके,
अनि त्यो हुँदाखेरि त्यो विदेशी चाहिँ नेपाली बसेको ठाउँमा नेपाली जाने रेस्टुरेन्टहरूमा त्यो बेलाको टाइममा चाहिँ अलिकति जाँदैन थियो, उनीहरू आफ्नै माहौल खोज्थ्यो।
नजाने।
त्यो हिसाबले गरेको राजन अरू होइन भनेर उसले भन्थ्यो भन्न चाहिँ मलाई।
ओके ओके ओके। अब अनि तपाईँ फेरि रोजगारीकै लागि कतार पनि जानुभयो होइन?
म त्यो एउटा अमेरिकन चेनमा काम गरेँ
किन? त्यो बाध्यता थियो कि डिमान्ड थियो?
होइन। अब काम त्यो चाहिँ अमेरिकन चेन कस्तो थियो भने उसको चाहिँ विश्वमा 50-55वटा देशमा 5 स्टार होटलहरू पनि थियो र उसका धेरै फास्टफुडहरू पनि थिए। फास्टफुडहरूमा जस्तो यहाँले सुन्नुभएको होला, पिज्जा हट भन्यो, म्याकडोनाल्ड्स भन्यो होइन, A&W भन्यो होइन, अनि यी सबै अमेरिकन जति टप टप रेस्टुरेन्टहरू तिनीहरू पनि थियो र उनीहरूले त्यो पनि गर्थे।
ओके, प्रोडक्ट,
र जहिले पनि म त यहाँ नेपालमा हुँदाखेरि अस्ट्रेलियनका काम गरेर जर्मन फुड मात्रै भयो होइन, युरोपियन फुड मात्रै हो, त्यसको मात्रै नलेज भयो भने कसरी तपाईँको सस्टेन हुन्छ त?
त्यसको मात्रै नलेज भयो।
कुनै दिन त्यहाँ छोडेको अन्त गर्दा त अरू पनि चाहिन्छ भनेर म त्यो एउटा फ्रेन्चाइजमा चाहिँ गएँ। र गइसकेपछि त्यसमा चाहिँ मलाई थाहा थिएन उनीहरूको चाहिँ एउटा फ्रेन्चाइजमा के रहेछ भने तपाईँले कस्तो सर्भिस गर्नुभयो, के गर्नुभयो, तपाईँ कत्रो क्वालिटी, कस्तो क्वालिटी, तपाईँको क्यापासिटी भन्ने तपाईँले मूल्याङ्कन गर्ने होइन, त्यो कम्पनीले मूल्याङ्कन गर्ने होइन। त्यहाँ चाहिँ छुट्टै एउटा चाहिँ उनीहरूको टिम हुन्छ, उनीहरू कुन बेला आउँछ एज अ गेस्ट बनेर, कुन बेला खान्छ, कुन बेला जान्छ, टोयलेट कुन बेला चेक गर्छ, कुन चाहिँ वेटरले सर्भिस गरेर आउँछ, कुन चाहिँ म्यानेजरले के गरेर आउँछ, उनीहरूले फिडब्याक चाहिँ आफ्नो देशमा गएर अमेरिकामा गएर त्यहाँ फिडब्याक फरेर पठाउँछ र तपाईँलाई अवार्ड गर्छ।
ओके
त्यसमा म जहिले पनि अवार्डेड हो।
ओके,
एउटा आब्रो भन्ने संस्थाले मलाई वर्ल्डकै टप सर त्यो चाहिँ के हस्पिटालिटीमा चाहिँ टप सर्भर भनेर चाहिँ मलाई अवार्ड गरेर डायमन्ड दिएको थियो।
अवार्ड
तर मैले त्यो पनि मैले पाइनँ, त्यो मेरै त्यो बोसले लियो, जुन त्यो मैले पाएको मलाई नै लगाइदिएको हो, त्यो लगाइदिएको बोसले लियो होइन।
जुन तपाईँले पाउनु पर्यो।
किनभने त्यो संस्थाको लागि त धेरै ठुलो कुरो थियो। वर्ल्डको एउटा चाहिँ हस्पिटालिटी बिजनेसमा तपाईँको सर्भिस सेक्टरमा आउने एउटा अवार्ड मैले पाउँदाखेरि त्यो त एउटा कम्पनीको इज्जत थियो नि त, लियो भनेपछि त्यस्तो हुन्छ। अनि त्यसमा हुँदाखेरि मैले चाहिँ विभिन्न ठाउँमा विभिन्न टाइपका फुडहरू, विभिन्न होटलहरू, विभिन्न अब जस्तो रुमका क्याटागोरीदेखि लिएर यी सबै कुराहरू चाहिँ मलाई स्टडी गर्ने चाहिँ सेभरल टाइम भयो।
अब तपाईँले त्यो अनुभव बटुलिसकेपछि के तपाईँको आफैले सञ्चालन गरेको डायमन्ड हिल रिजोर्टमा यो कुरालाई तपाईँले अप्लाई गर्नुभएको छ कि छैन?
सबै त सकिँदैन होइन, तर अलमोस्ट मैले के गरेको छु भने मेरो चाहिँ तिनवटा एजेन्डा हो। सबभन्दा पहिला त हस्पिटालिटीमा यो आउँछ, एकोमोडेसन राम्रो हुनु पर्यो, सुत्दा एकदम राम्रोसँग त्यो गेस्टले चाहिँ सुत्न पाउनु पर्यो, स्पेसियस रुम हुनु पर्यो, त्यहाँ जे चाहिने फेसिलिटी तपाईँले पुर्याउनु पर्यो, एउटा कुरा।
दिनु पर्यो।
अनि त्यो नै अब इको फ्रेन्डली पनि हुनु पर्यो। हाम्रो त टेम्परेचरको हिसाबले इको फ्रेन्डली छ त्यहाँ होइन, इको फ्रेन्डली किनभने उनीहरू एसीमा बसेको हुन्छ, त्यो पनि हो। अनि त्यसपछि अर्को भनेको खाद्यान्न हो नि त, फुड हो, खानेकुरा हो, त्यो पनि बेस्ट हुनु पर्यो र सर्भिस।
खानेकुरा।
यो तिनवटा चिज चाहिँ तपाईँको कनेक्टेड हो।
ओके, यसको क्युसी क्वालिटी चेकिङ चाहिँ कसरी हुन्छ त्यसो भने?
यसको चाहिँ सबैभन्दा पहिला राम्रो एकोमोडेसन, एकोमोडेसनसँगै तपाईँको खानाहरू, उसले खाने खानाहरू र त्यसपछि सर्भिस भनेको उसले पाउने सर्भिस हो। यो तिनवटा तपाईँले स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्छ र यो मेन्टेन चाहिँ म कहाँ भइरहेको छ। म कहाँ त एउटै गेस्ट, एउटै देशको गेस्ट आउँछ भन्ने छैन, अमेरिकन हुन्छ, युरोपियन हुन्छ, जापानिज हुन्छ होइन। तर स्पेसली हामीले के गर्छौँ भने मैले चाहिँ सकेसम्म नेपाली हाम्रो फुड नै, हाम्रो फुड चाहिँ रिच छ। यहाँ 100 जाति भएर 60 भाषा बोले पनि नेपालमा खाना पनि त्यस्तै छ क्या, नेपालको एकदमै रिच हाम्रो चाहिँ फुड छ होइन।
त्यस्तै छ, राइट।
हाम्रो फुडलाई लगेर अहिले इन्डियाले अरूहरूले ब्रान्डिङ गर्न थालिसक्यो। जर्मनमा तपाईँको हामबर्गमा हाम्रो दाल भात भनेर रेस्टुरेन्ट छ जर्मनले राखेको, लाइन बसेर भात खानुपर्छ, उसले भात पनि पकाउनु जान्दैन तर हाम्रो बेचिरहेछ। हाम्रो दाल भात त्यति फेमस छ। र हामीले जहिले पनि विदेशी गेस्टलाई मेरोमा होस् अन्त होस्, हामीले फर्स्ट डे नै गेस्ट रिसिभ भएको फर्स्ट डे नै गाइडहरूलाई ट्राभलहरूलाई भनेर फर्स्ट टाइम्स हामीले उनीहरूलाई चाहिँ नेपाली खाना खुवाउँछ र उनीहरूले इच्छुक पनि हुन्छ नेपाली खाना कस्तो रहेछ त भनेर यो देश ट्राभल गर्न साथ हाम्रो त्यो दिनुपर्छ र त्यो पनि हाम्रो राम्रो छ। अब हाम्रै यो तिब्बतन भनौँ न डम्पलिङ, हाम्रो मोमोलाई ब्रान्डिङ इन्डियाले गर्न थालिसक्यो, हामी पछाडि परिसक्यो होइन। कति खानाहरू छ हाम्रो, सुप भनौँ, अब मान्यो हाम्रो गुन्द्रुकको झोलहरू, यस्ता यस्ता चिजहरू छन्।
अब यसो भनिरहँदाखेरि नेपालको हस्पिटालिटी सेक्टरमा जुन पर्यटन व्यवसायको सबैभन्दा महत्त्वपूर्ण पार्ट हो, त्यसमा हामी पछिल्लो समयमा अलिकति यो आतिथ्यतामा हाम्रो कमजोरीहरू भइरहेको हो, जसले गर्दाखेरि एकपटक आउने पर्यटक अर्को पटकलाई आउँदाखेरि चाहिँ सोच्न बाध्य होस्, नेपालमा जाने र भन्ने स्थिति नआओस्।
हजुरले के कुरा बुझ्न पर्यो भने हामी नेपाली, म मात्रै होइन, हामी नेपाली होल नेपालीहरू चाहिँ आतिथ्यमा हाम्रो संस्कृति, हाम्रो धरोहरले, हाम्रो पुर्खाले, हाम्रा धार्मिक ग्रन्थहरूले दिएको चाहिँ तपाईँको हस्पिटालिटी नै हो। यो चाहिँ यो संस्कार, अतिथि देवो भव के हो?
संस्कार र संस्कृति नै हो।
गेस्ट is God भनेको, अतिथि देवो भव भनेको पाहुना त भगवान हो भनेर हामी मान्छौँ। हाम्रो संस्कृतिले त्यही भन्छ, हाम्रो धर्मले पनि त्यही भन्छ होइन। र हामी विदेशमा पनि हस्पिटालिटी 17औँ शताब्दीमा चाहिँ तपाईँको 17th सेन्चुरीतिर मान्छ, युरोपबाट टुरिज्म स्टार्ट हुने बेलामा पनि तिनीहरू पनि त गेस्ट is God भन्छ, गेस्ट is always right भन्छ, हामी पनि त राइट भन्छ। हामी गाउँघरमा हामी विदेशी लिएर ट्राभल गराइरहेको हुन्छ, हाइकिङ गराइरहेको हुन्छ, हाम्रो गाउँमा हलो बोकेको, डोको बोकेको आमा अथवा हलो जोतिरहेको मान्छे अथवा स्कुल जाने विद्यार्थीले नमस्ते भनेर त जान्छ नि। यो हाम्रो संस्कार हो। आतिथ्यमा कमी छ जस्तो मलाई लाग्दैन होइन। र अर्को कुरा के भने धेरै विदेशी पाहुनाहरू चाहिँ कम हुँदै गइरहेको बेला इन्डिया चाइनाबाट आउने जुन हामी कहाँ चाहिँ पाहुना छन्, हाम्रो एउटा चाहिँ क्याटागोरी गर्ने हाम्रो चाहिँ अलिकति नेपालीको बानी भएको छ, विदेशीलाई गोरा देख्न साथ चाहिँ गेस्ट मान्ने र इन्डियन चाइनिज आउँदा चाहिँ अथवा हाम्रै नेपाली दाजुभाइहरू चाहिँ आउँदाखेरि चाहिँ हामी उसलाई चाहिँ सर्भिसमा अलिकति कन्जुसाइ गर्ने यस्तो चाहिँ अलिकति भएको छ।
गेस्ट मान्ने, कन्जुसाइ गर्ने।
र यो मैले बारम्बार हामी सबैलाई भन्छु, मैले सोल्टीको पहिलोको सर्भिस फुड र खानाको एकोमोडेसनको स्ट्यान्डर्ड सेम होला, तर कतिवटा तपाईँको 5 स्टारहरूमा अहिले त्यो कमी हुँदै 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 गएको छ। यसमा चाहिँ हामीले मान्नुपर्छ, किनभने युरोपियन अमेरिकन गेस्टहरूले त सर्भिसमा त तपाईँको सानो पनि तपाईँको कम्प्रोमाइज गर्दैनन्, गर्दै गर्दैनन्, किनभने त्यो उनीहरू सर्भिसको लागि तपाईँलाई पैसा तिरे हो।
एक्ज्याक्टली।
5 रुपियाँको चिजलाई 20 रुपियाँ किन दिन्छ? He want service from you. यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो, यो बुझ्नुपर्छ। र हाम्रो नेपालमा अलि लङ लास्टिङ गराउनुको लागि जुन यहाँले भन्नुभयो त्यो त अब हामीले बनाउनुपर्छ। र मेन कुरा भनेको चाहिँ हाम्रो सुरक्षित कति छन् त गेस्टहरू? हाम्रो नेपालमा आउने गेस्टहरूलाई नगरकोट बस्दा हस्पिटल कहाँ छ, त्यहाँ सेफ्टी मेजरहरू हुन्छन् नि त सर, यस्ता सेफ्टी मेजरहरू चाहिँ हामीले अलिक बनाउनै पर्छ।
र आजको दिनमा एउटा पर्यटन व्यवसाय, होटल व्यवसायीले यो क्षेत्रका लागि गर्नै पर्ने कामहरू भनेर के तपाईँ सुझाव दिन चाहनुहुन्छ?
मैले के भन्छु भने नेपाल सरकारले के गर्नु परेन, नेपाल सरकारले सर्वप्रथम म जस्ता व्यवसायीहरू धेरै हुनुहुन्छ, उहाँहरूले चाहिँ अब डेस्टिनेसन चुज गर्नुहुन्छ अथवा उहाँलाई कसैले यो राम्रो ठाउँ छ भनेर विदेशी कसैले भनिदिन्छ, त्यस्तो ठाउँमा बिजनेस गर्न थाल्दाखेरि समस्या के हुन्छ भने हामी चाहिँ तल तल बसिरहेका हुन्छौँ, हामीले पहाडको महत्त्व बुझेका छैनौँ के माथि चुचुरोमा भएको थोरै जमिन र भत्किन लागेको ठाउँ देख्छौँ, तर त्यो पहाडको चुचुरो बन्नको लागि त्यसले कति जमिन लिएर त्यो पहाड बनेको छ, चुचुरो बनेको छ, त्यसको भ्यालु के छ, त्यहाँबाट तपाईँ कस्तो भ्यू देख्नुहुन्छ, त्यहाँबाट तपाईँले चाहिँ कस्तो किसिमको ऊर्जा लिनुहुन्छ, सनराइज सनसेटको के लिनुहुन्छ भन्ने कुरा चाहिँ यो विदेशीले मात्रै बुझ्छ।
चुचुरो बनेको छ।
र यस्तो ठाउँमा टुरिज्म डेभलप हुँदै जान्छ। अबको वर्षमा हेर्नुहोला यो मेन मेन रोडहरूमा यस्ता ठुल्ठुला होटलहरू हुँदैनन्, अब रिसोर्टहरू सबै टाइपका चाहिँ यस्तै ठाउँमा हुन्छन्। सरकारले के गर्नुपर्ने, एउटा रोड पुर्याइदिनु पर्यो, अनि त्यहाँ पानीको एउटा व्यवस्था गरिदिनु पर्यो, बिजुली, इन्टरनेट, यी चारवटा चिज चाहिँ नेपाल सरकारले पुर्याइदियो भने हुन्थ्यो।
इसेन्सियल बेसिक निड्स नै पर्यटन क्षेत्रको लागि।
बेसिक। अब किन भनेको भनेदेखि मैले बल्थलीमा पनि खोपासीदेखि सामान बोकाएर मैले बल्थलीमा होटल बनाएको हो। 2 रुपियाँ इँटा पर्थ्यो, माथि होटलमा पुर्याउँदा 12 रुपियाँ पर्थ्यो। लेबर कस्ट डोकामा हालेर बोकाउनु पर्थ्यो, पानी बोकाएर बनाउनु पर्थ्यो। अहिले पनौतीमा नि मेरो तलसम्म छ, 1 किलोमिटर सेम प्रब्लम हो। कति घचघच्याउँछु मैले, बाटो कसैले बनाइदिँदैन, सबै हाम्रै, त्यसले होटल गरेको छ त्यसैले बनाउँछ, त्यसैले बनाउँछ भन्छ।
त्यसैले बनाओस् भन्ने सोच।
न त्यो चाहिँ स्थानीय निकायलाई थाहा छ, केही थाहा छैन। अब होटल बनेपछि 10,000 10 लाख रोपनीका जग्गा अहिले 12-15 लाख आना भइसक्यो, त्यो चाहिँ देखाएको छन्। तर अब त्यहाँ मैले कति दुःख भोगेको छु कसैले देख्दैन। त्यसो भएको हुनाले धेरै गर्न नसके पनि नेपाल सरकारले टुरिज्म डेस्टिनेसन भएका ठाउँहरूमा पानी, बिजुली, इन्टरनेट यी चारवटा कुरा चाहिँ पुर्याइदियो सरकारले। अरू व्यवसायले आफै गर्छ नि।
व्यवसायहरूको सक्रियता चाहिँ कस्तो पाउनुहुन्छ? कि आफ्नो आफ्नो स्वार्थमा मात्र व्यवसायहरू तल्लीन छन्?
त्यसो होइन, यो चाहिँ एउटा नसा हो। जस्तो म टुरिज्ममा छु, नसा नै हो, किनभने हामी टुरिज्ममा भइसकेको मान्छे हामी टुरिज्ममै रमाउँछौँ नि त। अब यो व्यवसायहरूले त्यो घाटा भयो नि नाफा भयो नि त्यो व्यवसाय गरिराखेको हुन्छ क्या, त्यसलाई निरन्तरता दिइराखेको हुन्छ। र उनीहरू कोभिडमा पनि दियो होइन, मैले दिएँ भने अरूले पनि दिइरहेको छ नि त। 2 वर्ष ठप्पै हुँदाखेरि पनि अब टुरिज्म भनेको त केही पनि नहोला जस्तो भयो बेला नि त बचियो नि त होइन।
एक्ज्याक्टली, हो।
यो कुराहरू चाहिँ सहनशीलता त छ, तर सरकारले पनि अब यसलाई उद्योगै हो यो, हामीले केही नगरे पनि थोरै गरिदिउँ भनेर अलिकति यसलाई जानुपर्छ भन्ने छ। र अहिले चाहिँ अब जस्तो हाम्रो चाहिँ हानले हाम्रो सबै होटलहरूको जहिले पनि मिटिङहरू हुँदाखेरि हामी चाहिँ हाम्रा प्रब्लमहरू त्यहाँ उजागर गरेर टुरिज्म बोर्डसम्म पठाउने, त्यहाँबाट मन्त्रालयसम्म पठाउने, घचघच्याउने, अनि यो कार्यहरू चाहिँ अहिले हुन थालेको छ। पोजिटिभ कुरा
भनेपछि तपाईँ आगामी दिन पर्यटन क्षेत्रको सम्भावना प्रचुर छ र नेपालले यो क्षेत्रबाट चाहिँ राम्रै आय आर्जन गर्न सक्ने सम्भावना देख्नुहुन्छ?
एकदमै म्याक्सिमम् मैले भने नि सर, तपाईँको हिमाल चढ्ने भएदेखि विश्वका 10वटा मध्ये 8वटा टप यहीँ छ होइन सर। अब तपाईँको माउन्टेन त कति छ कति छ, अब यहाँ कुरै गरेर साध्य छैन, छ र अब छैन। अनि अब हाम्रा यहाँका हाम्रा आर्किटेक्टहरूले बनाएका जुन हाम्रा मोनुमेन्ट्सहरू छन् नि तपाईँको, त्यो त्यति धेरै छ कि तपाईँ जुन उनीहरूलाई हेर्दा हेर्दा नै सकिँदैन, त्यस्तो चिजहरू छ। अब यहाँ धर्ममा पनि तपाईँको बुद्ध यहीँ जन्मेको, हिन्दुजम पनि भएको र अरू धर्महरूमा पनि स्वतन्त्रता पनि भएको, एकै ठाउँमा बसेर एउटै चुल्हा एउटै भान्सामा खाएको, झगडा नभएको, केही नभएको देश हाम्रो छ नि त। यस्तो कल्चर त अन्त पाउँदैन, पाउँछ पाउँदैन नि, यो छ। र अब वाइल्ड लाइफ पनि यहीँ छ, जङ्गल सफारी यहीँ, के गर्ने तपाईँले? अब विश्वको टप राफ्टिङहरू हाम्रो यहाँ भोटेकोसी होइन, फास्ट राफ्टिङ भन्छ, यो चाहिँ व्हाइट वाटरमा हुने होइन, काइकिङहरू गर्ने, यो सबै पनि हाम्रो यहीँ छ होइन। अब प्याराग्लाइडिङ पोखरा त्यस्तो फेमस छ छैन हजुरको। अब अन्नपूर्ण बेस क्याम्पदेखि लिएर एभरेस्ट बेस क्याम्पदेखि लिएर यस्ता सर्क्युटहरू छन्, तपाईँ चाहिँ मान्छेहरू यति चाहिँ त्यो एकचोटि चाहिँ तपाईँको पुग्नै पर्छ भने उनीहरूको मर्ने बेलाको एउटा अन्तिम इच्छा नै एभरेस्ट हेर्ने होइन, एभरेस्ट बेस क्याम्पसम्म पुग्ने त्यस्तो हुन्छ, त्यो पनि छ।
आउनु पुग्नै पर्छ भन्ने।
हामीसँग कति छ कति छ। अब यहाँ कल्चर यति धेरै जातिमा यति धेरै कल्चर छ, यति धेरै खाना छ, सबै चिज छ, उसले त जेमा पनि इन्जोय गर्न सक्छ, विदेशीले त जेमा पनि इन्जोय गर्न सक्छ।
तर हामीले चाहिँ माल पाएर चाल्न पाए जस्तो
चाल्न पाएको यो चाहिँ साँच्चै चाल्न पाएको। हामी चाहिँ त 20-22वटा तपाईँको टपिक्स छन् जुन वर्ल्डकै टपमा पर्छन्, वर्ल्डकै टप। हामीसँग नभएको एउटा मैले भन्नुपर्दा एउटा समुद्रको हामीलाई छैन, एक्सेस मात्र होइन।
एक्सेस मात्रै छैन।
अब भ्यू पनि छैन, let's चाहिँ भ्यू पनि छैन होइन। अरू त सम्पूर्ण चिज यति धेरै दिएको छ भगवान् हाम्रो देशको लागि त यति धेरै चिजहरू छ। यो हुँदाहुँदै हामीले त के खर्च नै गर्नुपर्ने, हिमाल देखाउनलाई केही खर्च छ? छैन नि त। रोड एक्सिस त्यहाँ लगेर फोटो खिच्न दियो भएन छ नि त। अब यहाँ योगा साधना गर्नलाई यस्तो शान्त देश छ, छैन? छ नि त। अलिकति यसलाई चाहिँ राजनीतिक स्थिरता चाहिँ हुनु पर्यो यो देशमा। अनि ट्राभल अलिकति अहिले लास्ट फेजमा आएर ट्राभल चाहिँ अलिकति चाहिँ सेफ्टी छैन भन्ने म्यासेज गयो, किनभने एक महिनामा दुई दुईवटा क्र्यासहरू पनि भए र रोडहरू पनि पहिरो गयो, फेरि खोलामा बसहरू खसे, हिजो अस्ति नै खस्दैछ। यो कुराहरू चाहिँ अलिकति यसले चाहिँ इफेक्ट पार्छ।
सुरक्षाको दृष्टिकोणले रोड सेफ्टीलाई हामीले ध्यान
र अर्को कुरा भनेको नेपालमा टुरिज्म फस्टाउने अर्को पनि एउटा मूल आधार भनेको के हुन्छ, हाम्रो नेपालमा चाहिँ विदेशी जुन पाहुनाहरू आउनुहुन्छ नि, उहाँहरू ट्राभल गर्दा चाहिँ हामी चाहिँ एकदम कस्ट लोमा थोरै पैसामा धेरै इन्जोय गर्न सक्ने देश भनेको नेपाल मात्रै हो। इकोनोमिकल्ली नै उनीहरू हेर्छ नि त। अब त्यही पैसा लगेर अरू डेस्टिनेसनमा उनीहरू यति इन्जोय गर्न पाउँदैन, त्यति टाइम पनि हुँदैन, किनभने धेरै खर्च गर्नुपर्छ। हाम्रो नेपालमा चाहिँ थोरै पैसा आएर विदेशीले धेरै तपाईँको इन्टरटेनमेन्ट लिएर जान सक्छ।
त्यो पनि नेचुरल एडभेन्चर सहितको कल्चरल कुराहरू।
हो, सही सही। उसलाई के चाहियो, उसलाई जे चाहियो त्यही छ त नेपालमा।
हस्, तपाईँको समय र तपाईँको अनुभवका बारेमा हामीले त्यो कुरा राखिदिनु, त्यसको लागि तपाईँलाई धन्यवाद।
धन्यवाद।
दर्शकबिन्दु आउनुहुन्थ्यो पर्यटन व्यवसायी राजन थापा। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia. Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।